हामीले अनुष्टुप छन्द गऱ्यौँ र अब आयो तिमीहरूको अर्को तोटक। यो माध्यमिकमा तोटक, शिखरिणी, तोटक, शिखरिणी, शार्दुल विक्रीडित, यो तीनवटा छन्द शास्त्रीय छन्दबाट यो तीनवटा छन्द तिमीहरूले पढ्नुपर्ने हुन्छ माध्यमिकको लागि। यो एकदमै इम्पोर्टेन्ट तीनवटा छन्द। यो एमसिक्युजमा पनि कोही बेला आउँछ, बुझ्यो होइन? यो सठिक विकल्प चयन गर भनेर जुन चाहिँ एउटा पहिलाको 17वटा प्रश्न हुन्छ त्यसमा है, त्यसमा पनि तिमीहरूको यो आएको हुन्छ, बुझ्यो होइन? यो यहाँबाट तिमीहरूको अब एउटा उदाहरण दिएको हुन्छ, त्यो उदाहरण चाहिँ यो कुन छन्दभित्र पर्छ भनेर उदाहरण अब है। जस्तै एकपटक तिमीहरूलाई दिएको थियो माध्यमिकमा, एक दिन नारद सत्यलोक पुगी गया लोक गरौँ हित भनी, यो एउटा रामायणको श्लोक दिएको थियो जुन चाहिँ तिमीहरूको किताबमा छैन, त्यहाँनिर किताबमा छैन। अब त्यो एक दिन नारद सत्यलोक पुगी गया कुन चाहिँ छन्द हो? त्यहाँनिर मानिनी थियो अप्सनमा, अब शार्दुल विक्रीडित पनि छ, शिखरिणी पनि छ, तोटक पनि छ, कुन चाहिँ हो त? अब त्यो चाहिँ हामीले छन्द निरूपण गर्नु सिक्नु पऱ्यो नि त। अब त्यो लाइनलाई हामीले निरूपण गर्दाखेरि कुन छन्द निस्किन्छ त्यो हो नि त। अब तिमीलाई त्यो थाहा छ भने त त्यसै पनि लेख्दा भइहाल्छ होइन? अब हामीले हेरेर पनि छन्द निरूपण गर्न सक्छौँ नि त। अब यसलाई यो समा आकार चाहिँ हामी यसलाई गुरु मान्छ, यसलाई पनि गुरु मान्छ, यसलाई लघु मान्छौँ, हेरेर पनि भयो नि यो, बुझ्यो होइन? यस्तो प्रकारले हामी हेरेर पनि गर्न सक्छौँ। र यसरी के अरे सिलेबसदेखि बाहिरको उदाहरण आएको थियो, तिमीहरूको त्यो जुन चाहिँ पाठ्यक्रमदेखि बाहिरको उदाहरण आएको थियो, तर पाठ्यक्रम चाहिँ तिमीहरूको नाम चाहिँ शार्दुल विक्रीडितकै हो त्यो उदाहरण चाहिँ, तर त्यो उदाहरण चाहिँ त्यो बाहिरको आएको थियो, बुकको थिएन, बुझ्यो होइन कुरा? त्यस्तो प्रकारले आउन सक्छ कोही बेला चाहिँ। र सबै उदाहरण हामीले बुकको मात्रै नहेरेर अरूलाई पनि हेर्नुपर्छ। र अब हामी सर्वप्रथम तोटक छन्द हेर्छौँ। तोटक छन्द अब हिजो हामीले अनुष्टुप छन्द जुन चाहिँ गऱ्यौँ त्यो अनुष्टुप छन्दभन्दा अलिकति फरक हुन्छ यो तोटक छन्द। तोटक छन्दमा चाहिँ चार सगण भए तोटक छन्द हुन्छ, चार सगण भए तोटक छन्द हुन्छ भनिएको छ होइन? तिमीहरूको बुकमा, व्याकरण बुकमा हामीलाई के भनेको छ? चार सगण भए तोटक छन्द हुन्छ। किताबमा पनि हेर्नुपर्छ है। र तीन तीनमा विश्राम हुन्छ यसको भन्दाखेरि है। अब चार सगण, सगण भनेको के हो? सगण भनेको हामीले जुन चाहिँ सूत्र सिक्यौँ, यसको फर्मुला जुन सिक्यौँ होइन, स भ ज स, स भनेको अन्त्यमा गुरु हुन्छ, आदि मध्यमा गुरु भने सगण भनेको चारवटा सगण मिल्यो भने चाहिँ तोटक छन्द हुन्छ भन्ने चाहेको नि त। चारवटा सगण, ए यो होइन सगण, सगण ए चारवटा हो नि त यो, ए एक दुई तिन चारवटा, यो चारवटा सगण हुनु पर्यो। ए यो चारवटा सगण भयो भने चाहिँ तोटक छन्द हुन्छ। अब यो चारवटा सगण चाहिँ कहाँबाट हुन्छ त? हामी उदाहरणबाट लिनुपर्छ, बुझ्यो होइन? उदाहरणमा लिनुपर्ने हुन्छ। अब उदाहरण के छ त? म तिमीहरूको बुकमा छ, न त आपद भाग्य न केही छ यो, म एक लाइन मात्रै लेखेँ ल। न त आपद भाग्य न केही छ यो, सब खेल यसै मनको बुझ हो, यस हेतु सके शुभ कर्म यहाँ, मति देऊ तिमी कर धर्म यहाँ। तिमीहरूको किताबमा भएको उदाहरण चाहिँ यो हो, बुझ्यो होइन? अब यसलाई म यो चारवटा लाइन निक्लिनु पर्यो नि त, जुन चाहिँ चारवटा सगण निस्किनुपर्छ यहाँबाट हेर है। न, नमा केही छैन, मात्राहरू केही लागेको छैन, तमा पनि केही मात्रा लागेको छैन, यता संयुक्त अक्षर पनि केही छैन। अब यहाँनिर आ, आ के हो? स्वरवर्णको दीर्घ वर्ण हो यो, लङ भवेल, बुझ्यो होइन? अ आ इ ई उ ऋ ए ऐ ओ औ भनेपछि आ इ उ ए ऐ ओ औ, यो दीर्घ हो, बुझ्यो होइन? भनेको मतलब यो आ के हो? दीर्घ। एउटा मिलेको मिलेन हाम्रो, मिल्यो? ए मिलेको मिलेन? यसरी हामीले काटेको आ हो यो। यो प द केही छैन यहाँ पनि, लघु भ आकारमा के हुन्छ? गुरु, बुझ्यो होइन? भमा आकार गुरु। फेरि यो यो एउटा फेरि यो य न कमा एकर ए के हो? ए दीर्घ हो, ए दीर्घ हो, बुझ्यो होइन? ए यो ऐ दीर्घ हो नि त, बुझ्यो होइन? र यो ए को मात्रा एकर लागेको छ, यो दीर्घ भयो, बुझ्यो होइन कुरा? यो पनि मिल्यो। अब हमा रस्व इ छ, हि गर्छ हिमा। अब यो लघु लघु ओकर फेरि के हो? गुरु, ओ पनि गुरु हो, बुझ्यो होइन? त्यसरी यसरी चारवटा मिलेको, बुझेन? तिमीहरूको यो भयो किताबको। अब किताब बाहिरको एउटा पनि हेरौँ। किताब बाहिरको तिमीहरूको जुन चाहिँ व्याकरण बुकमा जुन दिएको छैन त्यो अर्को उदाहरण पनि हामी हेर्छौँ यहाँबाट। पछि गएर तिमीहरूले 11 12मा यो कविता पढ्नुपर्छ, सायद 11मा छ यो साहित्य सुधा धरणीधर शर्माको। अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्न कसो गरी हो, गरी काव्य सुधार सपान रे गर मानव जीवन सार्थक रे, बुझ्यो होइन? यो अब यो पनि हेर है, अति सुन्दर, यो उकार यो पनि लघु हो, तर यसले गर्दाखेरि यो गुरु हुँदैछ, बुझ्यो बुझेन? यो संयुक्त अक्षरले गर्दाखेरि संयुक्त अक्षरको अगाडि आउने जुन चाहिँ अक्षर छ त्यो लघु नै भए तापनि गुरु हुन्छ भनेर छन्दको नियमले भन्छ। त्यस कारणले गर्दाखेरि यो पनि के भयो? गुरु। त्यसो भने मिलेको मिलेन एउटा। अब चारवटा सगन निस्किनुपर्छ, अब तिनवटा रह्यो, ड र मा, ए, बुझ्यो होइन? यो पनि भयो। न व जी, ए व व न यो भयो, भयो भएन? यसरी बुझ्यो होइन? यो तिमीहरूले दुई लाइन लेख्दा हुन्छ उदाहरण, बेसी चार लाइन लेख्नु पर्दैन। जस्तै चार सगण भए तोटक छन्द हुन्छ, न त आपद वाक्य न केही छ यो सब खेल यसै मनको बुझ हो, यति लेख्दा भयो त। अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्न कसो गरी हो, बस भयो। अब अझै योभन्दा अझै सजिलो तिमीहरूलाई म सिकाउँछु। यसको एकै लाइनमा छन्दको लक्षण पनि हुन्छ, उदाहरण पनि हुन्छ। हेर ल, चार सगण भए तोटक छन्द हुन्छ भने होइन। अब हेर है, अर्को उदाहरण म दिन्छु तिमीहरूलाई, उदाहरण साथसाथै लक्षण पनि यही हो। गणचार समाबुझ तोटक हो, एकै लाइनमा छ, उदाहरण पनि यही हो, यसको परिभाषा पनि यही भन्न सक्छौँ हामी। यसले के भन्दैछ? चार सगन भए तोटक छन्द हुन्छ भनेको त हो नि यो पनि। गणचार समा बुझ तोटक हो, यसलाई निरूपण गरौँ न। गणचार भयो भएन? रसमा भएन? गणचार समा बुझ तोटक भयो, बुझ तो ए भयो भएन? टक भो भएन? सबभन्दा सजिलो अझै यो छ होइन? गणचार समा बुझ तोटक भो। अब हुनसक्छ कोही बेला माध्यमिकमा यस्तो प्रकारको तिमीहरूको उदाहरण दिन्छ, जस्तै झगडा तकरा छिनाउँछ यो सब नीच र उच्च भुलाउँछ यो मन फुरफुर पारी नचाउँछ यो मणितुल्य छ यो नलिने पशु हो। अथवा झगडा तकरा छिनाउँछ यो मात्रै आउला, यो कुन चाहिँ छन्दमा लेखिएको छ, यो कुन चाहिँ छन्दको उदाहरण हो भनेर अब मैले तिमीहरूलाई सिकाएको छु। अति सुन्दर मानव जीवन यो, अब त्यहाँ मुनि आएको छ झगडा तकरा, त्यही कविताकै हो नि त त्यो पनि। तिमीले त्यति बेला झस्सै काटिहाल्नु यसरी क्या, निरूपण गरिहाल्नु, थाहा पाइहाल्छ, बुझ्यौ? चार सगन भए तोटक छन्द हुन्छ, त्यति चाहिँ याद राख्नुपर्छ माइन्डमा, तिम्रो त्यो दिमागमा लगाउनुपर्छ। चार सगन भए तोटक छन्द हुन्छ भनेर, बुझ्यो होइन?